सो नेपाल प्रिमियर लिगको जुन चाहिँ थियो, Nepal Premier League the festival of Himalayas भन्ने जुन चाहिँ ट्यागलाइन थियो, त्यो पनि मैले गरेको।
त्यो एउटा ओके।
पिताम्बर तपाईँहरूको नजिकको सिनेमाघरमा चैत्र 29 गतेबाट हेर्न नभुल्नुहोला।
उसको त यतिसम्म पनि हो कि ऊ उता भैरवामा जाँदा पनि उसले भोइस ओभर यति धेरै, त्यहाँबाट पनि त्यहाँ पनि भोइस ओभर गयो उसले यति धेरै।
त्यो सुटिङको बिचमा पनि मैले गरिरहेको हुन्छु। अब त्यो
उसलाई छुट्टी नै थिएन, हामीलाई थियो, ऊ चाहिँ भोइस ओभरमा जान्थ्यो त्यही बेला।
आइरहन्थ्यो। घरै घर बिचको त्यो सहरमा कतै तिमी पो हरायो कि, ठुला ठुला सपना बोकी जिन्दगीसँग रम्न पो डरायो कि भन्ने एउटा त्यो सानो अंश काटेर त्यसमा चाहिँ हजारौँ त्यो टिकटकहरू बनाएर रहेछन् कि मैले पछि थाहा पाएँ। सो अलि मान्छेहरूले सुनेको भोइस ओभर चाहिँ
हजुर,
भोइस ओभर गर्नु पऱ्यो भने कस्तो गर्नुहुन्छ होला हजुरले? आज उहाँको अगाडि
म त सक्दिनँ, अह उसको अगाडि सक्दिनँ म त त्यस्तो।
तर होइन होइन, भोइस ओभर जसले पनि गर्न सक्छ।
गर्न सक्छ आफ्नो आफ्नो
त्यो यस्तो हो, अलिकति प्र्याक्टिसको कुरा हो होइन।
यस्तो पातलो भोइस छ मेरो, उसको जस्तो हस्।
अनि किन अनि त्यस्तो किसिमको भोइस ओभरमा तिम्रो सुहाउनु पनि सक्छ नि। पछिल्लो समयमा धेरै जस्तो विज्ञापनहरूमा चाहिँ मैले आवाज दिएको छु होइन। जस्तो कहिलेकाहीँ क्युएफएक्सतिर फिल्म हेर्न गइयो भने होइन सिनेमाघरमा, अनि त्यहाँ लगभग हरेक दोस्रो तेस्रो विज्ञापनमा आफ्नो आवाज आइरहेको हुन्छ होइन।
आइरहेको। ओके, आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्छु। म गोपी कृष्ण र आज आर्टिस्ट खबरको स्टुडियोमा तपाईँहरूले खोजेकै, तपाईँहरूले रोजेकै र हेरिरहेकै कलाकार हुनुहुन्छ। धेरै भूमिका बात दिन, पिताम्बर चलचित्र यही चैत्र 29 गतेबाट रिलिज हुँदैछ। यदि 82 सालको सुरुवातमा तपाईँलाई कता जाने अथवा के रमाइलो गर्ने भन्ने लागेको छ, कुन फिल्म हेर्ने भन्ने लागेको छ भने पिताम्बर फिल्म हेर्नुहोला। पिताम्बर फिल्ममा यति धेरै कलाकारहरू हुनुहुन्छ। यदि तपाईँ कलाकार वाइज पनि कहिलेकाहीँ हेर्छु यो स्टारको भन्ने लाग्छ भने तपाईँ फ्यान भएको स्टार सायद यो फिल्मभित्र हुनुहुन्छ, यति धेरै हुनुहुन्छ। र मेकिङ वाइज पनि धेरै फिल्महरू यस्ता बन्दैनन् नेपालमा, कतिपय कमै फिल्म बन्छन्, त्यो कमैभित्रको हो पिताम्बर। त्यस कारणले नछुटाउनु होला, हामी यो भन्छौँ। र हामीसँग अहिले यसै फिल्मभित्रका कलाकार, मुख्य कलाकार भनौँ, अब त्यहाँभित्र के के छ पार्टहरू त अहिले कता होला, दिव्यदेव पन्त र सुपुष्पा भट्ट हुनुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत गर्छु।
Thank you, thank you.
धन्यवाद, thank you.
सुरुवातमा पिताम्बरमय बनाउँ, दिव्यदेव सरको यो फिल्मभित्रको भूमिका के हो? तपाईँ प्रहरी हो कि होइन? अलि अलि अगाडि देखेको भएर भने भन्न मिल्छ कि मिल्दैन?
हजुर,
फेरि भूमिका मात्रै के भन्नुभएको छ?
मिल्छ मिल्छ मिल्छ, अलिकति त खोल्न मिल्ने जति त खोल्न सकिन्छ। के के कुरा टिजरमा अलिकति सानो पनि आएको छ, ट्रेलरमा अलिकति बढी।
दिएको छ
सो अब लुकले नै भन्न सकिन्छ म प्रहरी चाहिँ छैन यसमा चाहिँ, होइन होइन।
छैन
त्यो कमान्ड चाहिँ यसपालि दया दाई र सौगात दाईले सम्हाल्नु भएको छ। म चाहिँ यसमा फर्स्ट टाइम मेरो करियरकै आउटराइट त्यो भन्छ नि यो टिपिकल भिलेन रोलमा चाहिँ प्रस्तुत भएको छु। नेगेटिभ, त्यो नेगेटिभको पनि एपिटोम भनौँ न, त्यस्तो खालको क्यारेक्टर छ, Proper villain character छ।
total villain. पहिला हुन्छ नि त गुन्डा भन्थ्यो शब्द,
हो,
गुन्डा
त्यही होइन एकदम।
त्यही नै हो भिलेन, जे होस् एन्टागोनिस्ट, र जसले चाहिँ अब हाम्रो प्रोट्यागोनिस्टको जर्नीमा चाहिँ एउटा ठुलै उथलपुथल लिएर आउँछ, त्यसले गर्दाखेरि स्टोरीमा चाहिँ त्यसले बिल्ड गर्छ भनौँ न।
ओके, भिलेन।
सो इम्पोर्टेन्ट क्यारेक्टर छ।
अनि पुष्पाजीको कस्तो छ?
मेरो
हिरोहरू पछि लाग्ने हो कि तपाईँको अरू के हुन्छ?
खै म पछि लाग्ने हो कि त्यो पनि हुनसक्छ। मेरो त भन्नै मिल्दैन है, तिमीलाई लाग्छ मेरो भन्न मिल्छ मिल्दैन?
धेरै कुराहरू खोल्न मिल्दैन सुपुष्पाको क्यारेक्टरको चाहिँ, तर यति चाहिँ भन्छु एकदमै स्ट्रङ भिजुअली पनि अनि क्यारेक्टरको ग्राफ वाइज पनि एकदमै सशक्त क्यारेक्टर चाहिँ छ उहाँको।
हजुर, स्ट्रङ चाहिँ छ।
पुष्पाजीको रिलिज वाइज चाहिँ यो कति फिल्म भन्न मिल्छ यसलाई?
फिफ्थ हो अब रिलिज हुने, फिफ्थ फिल्म।
फिफ्थ। ओके, अनि त्यो अगाडिको चारवटा मध्येकैमा फरक भन्नुहुन्छ यसभित्रको क्यारेक्टरलाई?
फरक त भइहाल्छ नि, मेबी अब कुनै कुनै त्यो इनोसेन्सहरू हुन्छ नि अगाडि गरेको क्यारेक्टरहरू जस्तै नै छ होला, तर फरक त कम्प्लिटली नै फरक छ।
ओके, यो फिल्म किन गर्नुभयो के प्रश्न दुवैजनालाई? सबै फिल्म गरिँदैन नि होइन, जति पनि स्क्रिप्ट आइन्छ सबै गरिँदैन, किन गर्नुभयो ठ्याक्कै कारण भन्दाखेरि?
हजुर, उसले अहिले ठ्याक्कै भन्यो कि मेरो क्यारेक्टरको ग्राफ यसमा चाहिँ यसरी जान्छ कि यस्तो छैन कि यस्तो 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 छ नि, हो त्यस्तो कुराहरू मन परेर चाहिँ गरेको। अलिक डिफ्रेन्ट नै थियो नि त पहिला गरिरहेको मुभीहरूभन्दा। अनि यो फिल्म गरेर चाहिँ मेबी मेरो के भन्छ करियरमै पनि केही प्लस हुन्छ कि भन्ने कुराले पनि हो।
ओके,
मल्टी स्टारर मुभी हो होइन।
सरको भनाइमा चाहिँ के हुन्छ, किन गर्नुभयो?
मेरो चाहिँ अब फर्स्ट ऊ चाहिँ कस्तो थियो भन्दा न्यारेसन सुनाउनु भएको थियो उहाँले होइन, मजाले 1-1.5 घन्टा नै प्रपरली राखेर न्यारेसन सुन्दाखेरि नै फिल्मकोले त्यतिखेर नै त्यो भिजुअल्स एउटा वर्ल्ड मजाले देखिएको थियो कि, र यो चाहिँ एकदमै बृहत् हुनेवाला छ र यस्तो किसिमको सिनेमा मैले गरेको थिएन योभन्दा पहिला।
त्यो हुनाले मेरो लागि एकदमै नौलो एक्सपिरियन्स र त्यतिखेर चाहिँ कलाकारहरूको लाइनअप त हुँदै गइरहेको थियो। मलाई चाहिँ अलिक सुरुवाती चरणमै उहाँहरूले कथा सुनाउनु भएको हो। त्योभन्दा अगाडि पुरुदाईसँग चाहिँ मैले एउटा चलचित्रमा महाजात्रामा काम गर्ने अवसर पाइसकेको थिएँ। क्रिसासँग त पहिलो नै हुँदैथ्यो। र उहाँहरूको प्लान, उहाँहरूको जुन चाहिँ भनौँ न यसलाई सिनेमालाई यो किसिमले यति भव्य किसिमले चाहिँ गर्ने जुन उहाँको प्यासनदेखि लिएर एभ्रिथिङले नै मलाई एट्र्याक्ट गर्यो। त्यसमाथि कहानी आफैमा नै एकदमै फिल्मी, जुन हामीले टिपिकल सिनेमा जुन एउटा भनौँ न मासलाई टार्गेट गरेर गरेको सिनेमा हुन्छ, जुन चाहिँ हेर्न मजा आउँछ होइन ठुलो स्क्रिनमा, त्यो पनि त्यस्तो किसिमको सिनेमा गर्ने रहर र ठ्याक्कै त्यो आइदिएको हुनाले र क्यारेक्टर आफैमा पनि एकदमै मैले नगरेर किसिमको चुनौतीपूर्ण नै भनौँ होइन, अलिक फरक किसिमको क्यारेक्टर पनि भएको हुनाले नै ती यावत कुराहरूले डिसाइड गर्न सजिलो भयो।
र तपाईँको त्यो फिल्मभित्र त्यो भोइसको न्यारेसन हुन्छ कि हुँदैन? भोइस ओभर भनौँ न त्यो, किनकि तपाईँको त मान्छेको फ्यान धेरै छन्, तपाईँको फ्यानहरू, त्यो त हुँदैन होला फिल्मभित्र।
हजुर, टिजरमा चाहिँ
टिजरमा त सुन्नुभयो होला उसको त्यो
ए टिजरमा
सुन्नुभयो होइन, टिजरमा चाहिँ छ,
यदा यदा ही भन्ने उसकै भोइस थियो।
हो।
चलचित्रमा चाहिँ त्यो छैन अहिलेसम्म चाहिँ। अब उहाँहरूले अब अझै एडिटिङ केही केही बाँकी छ, उहाँहरूले लास्ट मोमेन्टमा डिसाइड गर्नुभयो भने थाहा भएन, तर अहिलेसम्म त्यस्तो प्लान चाहिँ छैन भोइस ओभर।
ओके। अब दर्शकलाई भोइस मात्रै सुन्दाखेरि त अब कतिपयलाई थाहा पनि हुँदैन, कहीँ कहीँ तपाईँ स्क्रिनमा देखिनु पनि भएको छ होइन, पोइट आइडलको त तपाईँ होस्टै हुनुभयो, त्यस कारणले पनि धेरैले थाहा भयो, कतिपयलाई पछिल्लो समय त थाहा पनि छ होइन, तपाईँको भोइस सुन्ने बित्तिकै उसको हो भन्ने नाम थाहा हुन्छ।
हजुर,
दर्शकलाई थाहा नभएको र तपाईँले भोइस गरेका के सोहरू होस् केही पनि होस्, कति जति छन् यसो गन्तीमा सङ्ख्यात्मक हिसाबमा गरौँ न, जस्तो पोइट आइडल एउटा यो एउटा भन्यो भने चाहिँ अनगिन्ती छ
हजुर, होइन त्यस्तो धेरै पनि छैन।
होइन। जस्तो कहिलेकाहीँ के हुन्छ, एउटा सानो एडहरूमा गरिदिनुहुन्छ, त्यो त्यस्तो खालको देखिँदैन नि त बाहिर
हजुर, हो, होइन एडहरूमा त एकदमै धेरै छ। पछिल्लो समयमा धेरै जस्तो विज्ञापनहरूमा चाहिँ मैले आवाज दिएको छु होइन। जस्तो कहिलेकाहीँ क्युएफएक्सतिर फिल्म हेर्न गइयो भने होइन सिनेमाघरमा, अनि त्यहाँ लगभग हरेक दोस्रो तेस्रो विज्ञापनमा आफ्नो आवाज आइरहेको हुन्छ होइन।
आइरहेको
अनि छेउमा बस्ने साथीले पनि जिस्काइहाल्छन्, ऊ आवाज आयो फेरि आयो तिम्रो भने त्यस्तो भन्छन्।
उसको त यतिसम्म पनि हो कि ऊ उता भैरवामा जाँदा पनि उसले भोइस ओभर यति धेरै, त्यहाँबाट पनि त्यहाँ पनि भोइस ओभर गयो उसले यति धेरै।
त्यो सुटिङको बिचमा पनि मैले गरिरहेको हुन्छु अब त्यो
उसलाई छुट्टी नै थिएन, हामीलाई थियो, ऊ चाहिँ भोइस ओभरमा जान्थ्यो त्यही बेलामा पनि।
आइरहेको हुन्थ्यो। त्यो बाहेक चाहिँ अब भोइस अफ नेपालमा म विगत पछिल्लो 3-4वटा सिजनदेखि चाहिँ मैले न्यारेसन गरिरहेको छु।
त भोइस अफ नेपालमा दर्शकलाई यसरी बुझाउँ, जस्तै भोइस अफ नेपालमा न्यारेसन आउँछ, जस्तो कुनै एउटा त्यहाँ ट्यालेन्ट आउनुहुन्छ गीत गाउने, अनि उसको विषयमा बोलिरहेको हुन्छ नि भैरवमा होइन, यो जिल्लामा जन्मिएका यस्तो यस्तो
हजुर, हो, त्यो कथाहरू जुन चाहिँ हुन्छ, हो हो
ए ओके,
यस्तो भन्ने त्यो बोल्ने व्यक्ति चाहिँ उहाँ हो, यसरी बुझाउँ होइन।
त्यो कथाहरू। हजुर हजुर, पोइट आइडलको त होस्टिङ नै भइहाल्यो।
एउटा भोइस अफ नेपाल, एउटा पहिला आइडल भइहाल्यो, अलिक चलेकाहरू भनिदिनुहोस् न ल, सो अथवा एडहरू कुनै चलेकाहरू।
त्यो बाहेक चाहिँ अब एउटा एडकै कुरा गर्दाखेरि जस्तो नेपाल प्रिमियर लिगको जुन चाहिँ थियो, Nepal Premier League the festival of Himalayas भन्ने जुन चाहिँ ट्यागलाइन थियो त्यो पनि मैले गरेको।
त्यो एउटा
अनि त्यसमा सुदूरपश्चिमको त्यो एउटा टिमको, हाम्रो सुदूरपश्चिम रोयल्सको, पोखरा एभेन्जर्सको उहाँहरूको त्यो ब्याक स्टोरिजहरू त्योहरू सबै मैले गरेको होइन।
टिम
त्यो बाहेक अरू पनि अब एकदमै धेरै छन्, एसियन पेन्ट्सदेखि लिएर कति धेरै विज्ञापनहरू छन् कि प्राय प्राय धेरै जस्तो विज्ञापनको आवाज चाहिँ मैले दिइरहेको हुन्छु। अनि डकुमेन्ट्री, त्यो इमेजिन नेपाल हाम्रो गत वर्ष त्यो कर्णालीको एउटा डकुमेन्ट्री बनाउनु भएको थियो, त्यो डकुमेन्ट्री कम्पिटिसन, त्यसमा अविन भो उहाँले चाहिँ त्यो कम्पिटिसनै जित्नु पनि भयो। कर्णालीको बारेमा चाहिँ मैले भोइस ओभर गरेको थिएँ, त्यो भोइस ओभर चाहिँ एकदमै पपुलर भएको थियो, धेरै टिकटक पनि बनिएको थियो।
कस्तो मजा।
त्यसमा चाहिँ एउटा त्यो भोइस ओभर सानो लाइन चाहिँ त्यो घरै घर घरै घर बिचको त्यो सहरमा कतै तिमी पो हरायो कि, ठुला ठुला सपना बोकी जिन्दगीसँग रम्न पो डरायो कि भन्ने एउटा त्यो सानो अंश काटेर त्यसमा चाहिँ हजारौँ त्यो टिकटकहरू बनाएर रहेछन् कि मैले पछि थाहा पाएँ।
कुन थियो?
सो अलि मान्छेहरूले सुनेको भोइस ओभर चाहिँ।
ओके। अब वर्षमा कति प्रोजेक्टमा जोडिनुहुन्छ यस्तै खालको भनौँ न, जस्तै कति हुन्छ अन्दाजी गर्न सकिन्छ?
हजुर, ठ्याक्कै त्यो अब नोट गरेर त्यति राखेको छैन मैले, तर वर्षमा डकुमेन्ट्री यो सबै सबै गरेर विज्ञापन यो गरेर लगभग 200-300 को हाराहारीमा चाहिँ भोइस ओभर मैले गरेर।
200-300
ओ my God.
हजुर, कहिलेकाहीँ चाहिँ अझ हजुरको जस्तो एजुकेसन रिलेटेड भोइस ओभरहरू भयो भने त एक वर्षमै 500सम्म पनि गरेको रेकर्डहरू चाहिँ छ। सो अहिलेसम्म मैले मोटामोटी 3-4 हजार जति भोइस ओभरहरू चाहिँ गरिसकेँ होला लगभग।
गर्नु। त्यस कारणले कहीँ न कहीँ घुमिरहँदाखेरि ठोकिरहन्छ तपाईँ होइन,
अँ,
आवाज आइरहेको हुन्छ होला।
हलमा जाँदा ठोकिरहेछ,
हजुर
ठोकिरहेको हुन्छ।
कतै चोकतिर जाँदाखेरि कहीँ कहीँ त बज्छ नि त,
हजुर, हो
अँ।
रेडियोतिर बजिरहेको हुन्छ।
हजुर।
त्यसो भए तपाईँले फिल्मभन्दा बढी कमाउने त भोइस ओभरबाट होला।
होइन, भोइस ओभरले मलाई धेरै नै सहयोग गरेको छ। मलाई भनौँ न लामो समय मैले थिएटरमा काम गरेँ होइन, अनि थिएटरमा धेरै दर्शकहरूलाई पनि थाहा छ, यहाँलाई पनि थाहा छँदैछ, त्यो एउटा यस्तो क्षेत्र हो जहाँ हामी आर्थिक रूपमा अलिकति चुनौतीपूर्ण नै छ, तर त्यहाँ लागि चाहिँ एकदमै बेस्ट प्लेस हो त्यो, र त्यसको रिस्पेक्ट आफ्नो ठाउँमा छ। अनि त्यो गर्दै गर्दाखेरि यदि भोइस ओभर हुँदैन थियो भने मलाई सायद गाह्रो हुन्थ्यो होला होइन, किनकि सिनेमा मैले पछिल्लो समय मात्रै हो अलिकति बढी गर्दै गएको। सो मलाई धेरै लामो समयसम्म चाहिँ मलाई अलिकति मेरो आर्थिक अवस्थालाई सहज बनाउनुमा भोइस ओभरको ठुलो भूमिका रहेको छ।
अब कसैले पनि पारिश्रमिक त खुलाउँदैनन्।
हजुर,
मैले बढी र घटीमा भनेको कुन चाहिँ तराजु तलमाथि हुँदो रहेछ भन्नेमा फिल्म र भोइस ओभरमा फिल्मभन्दा भोइस ओभरै जित्छ नि होइन? यस नो यति।
होइन भोइस ओभर चाहिँ यस्तो हुन्छ हजुरको, धेरै लामो समय लाग्दैन नि त। एउटा विज्ञापनको भोइस ओभर गर्नको लागि अहिले त अब अलि अनुभवी पनि भइयो, 10-12 वर्षदेखि गरिराखेको छु। अब अनुभवले पनि त्यहाँ धेरै लामो समय बिताउनु पर्दैन कि 10-15 मिनटमै एउटा भोइस ओभर मजाले सकिन्छ होइन।
अनि वर्षको हिसाब गरेँ मैले, जस्तै एक वर्षमा यतापट्टि भोइस ओभरको प्रोजेक्टलाई यतापट्टि फिल्मको प्रोजेक्ट राख्यो भने फिल्म वर्षमा कतिवटा होला?
हजुर हजुर।
यो अहिलेको वर्ष कुरा गर्दा
गत वर्ष चाहिँ अलि धेरै फिल्महरू गरेँ मैले, 4वटा जस्तो फिल्मको सुटिङ भयो। त्यो को कम उ गर्ने भने त फिल्मले नै जित्छ, फिल्मले नै जित्छ।
फिल्म किन फिल्मको अलिक समय लामो समय दिनुपर्छ, राम्रो पारिश्रमिक हुन्छ होइन?
हजुर, हो, हजुर, हो।
एनिवे, तर तपाईँलाई खुसी चाहिँ केले दिन्छ, फिल्मतिरको एक्टिङले कि भोइस ओभरले?
होइन, यस्तो हो, अभिनय नै हो मेरो फर्स्ट लभ भनेको चाहिँ, प्यासन भनेको। अब त्यो भोइस ओभरमा पनि अलिकति अभिनय त हुन्छ नै त्यो होइन, तर पनि एउटा क्यारेक्टरै बाँच्नु होइन, अलिकति गहन भएर त्यसमा लाग्नु, त्यो त फिल्मले नै दिन्छ त्यो चाहिँ। तर पनि भोइस ओभर गर्दाखेरिको अर्कै मजा छ कि फेरि होइन, किनकि त्योमा म धेरै रुचाइएको पनि छ, मेरो कामले एप्रिसिएट पनि भएको छ। र अब चाहिँ कस्तो भयो भन्दा एक्सपिरियन्स यति धेरै भयो कि त्यो सहज पनि लाग्छ होइन, सर गयो गऱ्यो आयो होइन, कामको सहजताको हिसाबले, र त्यसले छिट्टै दिने त्यो रकम पनि उपलब्ध हुन्छ होइन, आफ्नो ऊ पनि टरिरहेको हुन्छ होइन, आवश्यकताहरू पनि। सो त्यो हिसाबमा त्यसको अर्कै मजा छ। तर सिनेमा भनेको त सिनेमा, थिएटर होइन, त्योमा।
सिनेमा नै हो होइन, त्यो प्रत्यक्ष दर्शकसँग जोडिने कुरा पनि हो होइन?
हजुर, हो,
भोइस ओभर एउटा बाटो छ, तपाईँलाई सन्तुष्टि हुनुहुन्छ, तर एक्टिङ भनेको चिज त डाइरेक्टली तपाईँको हेरेको थिएँ भन्दाखेरिको मजा त होइन, त मजा आउँछ नि त।
हो, हजुर, हो, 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 हो नि,
भोइस ओभर त सुनेको थिएँ भन्ने त कमैले भन्छ नि त, थाहा हुँदैन नि त उसले भनेको भन्ने कुरो।
हो, एक्ज्याक्ट।
एनिवे, सुपुष्पाजीको चाहिँ एक्टिङभन्दा बाहेकको कमाइ के हो? कतै इन्भल्भ हुनुहुन्छ कि?
अँ, म त केहीमा पनि छैन दाइ, यही हो मेरो गरी खाने भाँडो।
गरी खानु भाँडो यही हो।
हजुर हजुर।
त्यही नै हो। कुनै बिजनेस मान्छे त कुनै चिया पसल खोल्या हुन्छ, कतै रेस्टुरेन्टहरू राखेको हुन्छ,
होइन, छैन, त्यस्तो केही पनि छैन। अब प्लानिङ चाहिँ छ पछिको लागि, तर अहिलेसम्म चाहिँ केही पनि छैन।
छैन।
हजुर।
भोइस ओभर गर्नु पऱ्यो भने कस्तो गर्नुहुन्छ होला हजुरले आज उहाँको अगाडि?
म त सक्दिनँ, अह, उसको अगाडि सक्दिनँ म त त्यस्तो।
तर होइन होइन, भोइस ओभर जसले पनि गर्न सक्छ।
गर्न सक्छ आफ्नो आफ्नो।
त्यो यस्तो हो, अलिकति प्र्याक्टिसको कुरा हो होइन। अनि
यस्तो पातलो भोइस छ मेरो, उसको जस्तो हस्।
किन अनि त्यस्तो किसिमको भोइस ओभरमा तिम्रो सुहाउनु पनि सक्छ नि होइन, सबैको बोल्ड नै हुनुपर्छ भन्ने छैन नि भोइस ओभरमा।
अब यहाँ चाहिँ के गरौँ भने एकजना एकदमै पोख्त प्रो होइन, एउटा अब आफूले आफूलाई यस्तो पातलो छ भन्नुभएको छ, पिताम्बर चैत्र 29 गतेबाट आउँदैछ भनेर एउटा भोइस ओभर हजुरले गरिदिनु न, त्यसैलाई कपी गर्नुहोस् उहाँले।
हजुर,
ल।
ओ, मैले चाहिँ डिप भोइसमा, ए ओके, ए
तपाईँको आफ्नो यस्तो फ्लेभर दिएको सुन्नु पऱ्यो हामीले।
ल।
चलचित्र पिताम्बर यहाँहरूको नजिकको सिनेमाघरमा चैत्र 29 गतेबाट हेर्न नभुल्नुहोला।
हेरौँ न
कस्तो डेन्जर हो,
अब यो त त्यस्तै चाहिँ छैन, ल गर।
ल, याद हुन्छ नि त्यो शब्द, न त फेरि भन्दैन,
फेरि भन त।
पिताम्बर तपाईँहरूको नजिकको सिनेमाघरमा चैत्र 29 गतेबाट हेर्न नभुल्नुहोला, नछुटाउनुहोला। जसरी भने पनि भयो,
चलचित्र पिताम्बर तपाईँहरूको नजिकको सिनेमामा चैत्र 29 गते हेर्न नभुल्नुहोला।
भइहाल्यो त होइन।
भइहाल्यो त होइन, यति आइसक्यो त।
भोइस चाहिँ कामै गरेँ।
अब भोलि पर्सि लेडिज भोइस कतै चाहियो भने तपाईँले उहाँलाई प्र्याक्टिस गराउनुहोस् अब होइन।
उहाँलाई सम्पर्क गर्नु होला, एक्ज्याक्टली, ए हो, यस, म रेकमेन्ड गर्छु।
अँ है, नबिर्स फेरि साथी।
एनिवे, यो त उहाँले भन्नुहुन्छ प्र्याक्टिसको कुरा पनि हो होइन, तपाईँले बार बार गरिराख्यो भने।
हो त्यो त।
आज तपाईँलाई यो भोइस ओभरको कुरा सकिहाल्यो 1-2 मिनटमा।
ल।
हजुर,
सुरु भोइस ओभर कुन थियो तपाईँको? त्यो त नजान्दा नजान्दै अथवा अलिअलि ट्राई गरेको?
सुरुको मलाई याद छ, सुरुको काम याद हुँदो रहेछ होइन। त्यो एउटा त्यो आयुर्वेदिक औषधि सम्बन्धी थियो, नाम चाहिँ मैले बिर्सेँ होइन। एउटा एफएम स्टेसनमा गएर मलाई लगिया थियो, अनि मैले पारिश्रमिक पाएको थिएँ 100 रुपियाँ, मलाई याद छ, धेरै वर्ष अगाडि, धेरै वर्ष अगाडि, लगभग 15-16 वर्ष अगाडि होला त्यो।
धेरै वर्ष अगाडि थियो कि लगभग?
ए।
त्यो तपाईँले भोइस ओभर गर्छ भन्ने थियो कि कोही मान्छे नपाएर आइज भनेर पऱ्यो?
होइन, त्यो चाहिँ यस्तो थियो, मलाई मैले चाहिँ मेरो भोइसको यतापट्टि आएको चाहिँ कस्तो भन्दा हजुरको म आरआर कलेजमा पत्रकारिता पढ्थेँ होइन। अनि कहिलेकाहीँ हामी साथीभाइहरू यत्तिकै घुम्न त्यहाँ भ्रिकुटी मण्डपमा स्पेसली विन्टरमा चाहिँ बदाम खाँदै होइन गफ गर्दै बसिरहेको हुन्थ्यो। अनि एकजना पछाडि बसेको मान्छेले चाहिँ एकछिन सुनिराख्नु भएको थियो। अनि पछि आएर मलाई सोध्नुभयो कि तपाईँ कुनै एफएममा काम गर्नुहुन्छ हो, रेडियोमा काम गर्नुहुन्छ, तपाईँको भोइस कता कता सुने जस्तो लाग्यो भन्नु पहिलोचोटि भन्नुभयो।
ए
त्यतिखेर चाहिँ मलाई रियलाइज भयो कि ए हो र, म मेरो भोइसमा त्यो क्वालिटी छ र भन्ने जस्तो भयो। अनि मैले त्यतिखेर उद्घोषणको कक्षाहरू धेरै हुन्थ्यो, त्यो लिएँ।
ए
अनि त्यहाँबाट चाहिँ मैले अलिअलि चाहिँ त्यो रियलाइज गर्न थालेको हो होइन। अनि पछि एक दुईजना अब उद्घोषणको कक्षा लिने बित्तिकै त्यहाँ पनि थाहा भयो, जोडियो नि त विज्ञापन गरिराखेको, रेकर्ड गरिराख्ने साथीहरू होइन। अनि त्यहीमध्ये चाहिँ एकजनाले चाहिँ मलाई ल एउटा विज्ञापन छ आउन त गर भनेर चाहिँ उहाँले लिएर जानुभएको थियो कि, त्यही हो, त्यहाँबाट सुरुवात
त्यहाँबाट सुरुवात भयो। आज यहाँ आउनुमा पनि त्यो कुराले पनि हुन्छ होइन, एउटा कुनै चिया पसलको दाइले तपाईँलाई रेडियो सुनेको हो भन्ने कुराले पनि तपाईँलाई
हो। हो नि, ससानो एउटा घटनाले मान्छे त्यो जोडिँदै थुप्रिँदै थुप्रिँदै कता कहाँसम्म एउटा ठुलो बृहत केही बनिदिन्छ कि, त्यही नै हो।
हो। यो त कलाकारिता नै भयो दुवै पेसा, हामीले भोइस ओभर भने पनि एक्टिङ भने पनि।
हजुर,
त्यो बाहेकको तपाईँको अरू बिजनेस त
केही पनि छैन, केही आउँदा पनि आउँदैन होइन।
गरी खाने बाटो।
यही क्षेत्र वरिपरि नै घुमेको छु म। र लकिली भनौँ न अब अलिकति भोइस ओभर आउने, अलिकति होस्टिङ आउने भनौँ न, यो दुई तिनवटा काम थिएटर सिनेमा आउने भएको हुनाले चाहिँ अलिक सहज चाहिँ भएको छ। सायद एउटा मात्रै म गर्छु भने भए चाहिँ गाह्रो हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई, किनकि अलि चुनौतीपूर्ण नै छ कि हाम्रो क्षेत्रमा एउटा मात्रै स्पेसिफिक भएर लाग्छु भन्नको लागि, स्पेसली यो फिल्डमा चाहिँ होइन। त्यो जागिरे 9 to 5 भएको भए त त्यसले एउटा ग्यारेन्टी गर्छ, तर हाम्रो फिल्ड एकदमै अनप्रेडिक्टेबल छ नि त, कुनैमा हुन्छ कुनैमा हुँदैन होइन। सो त्यो
अब दुवैजनालाई यो फिल्डमा नभइदिएको भए तपाईँहरू कुन फिल्डमा हुनुहुन्थ्यो होला? किनकि त्यो आउनुभन्दा अगाडि अलिअलि आफ्नो लक्षणहरू देखिन्छ नि त होइन, तपाईँ कुन फिल्डमा हुनुहुन्थ्यो होला? गेस गरौँ।
अलि यस्तो छ, सुरुमा मेरो रुचि सङ्गीतमा थियो, म गायक बन्छु भन्ने एउटा सपना थियो बच्चा बेलामा होइन।
ओके,
त्यसपछि मैले टेलिभिजन एकदमै लेट हेरेको होइन, 14 वर्षको उमेरमा चाहिँ पहिलोचोटि मैले टेलिभिजन हेरेपछि चाहिँ त्यसको जादुले छोयो र म चाहिँ यो गर्छु भन्ने, म चाहिँ एक्टिङ गर्छु भन्ने भित्र पस्यो। त्यसपछि बिचमा म कसरी कहाँ गर्ने के गर्ने केही थाहा भएन। अनि काठमाडौँ आएँ म एसएलसी सकाएर, अनि आरआर कलेजमा पढियो होइन। त्यहाँ के पढ्ने त भन्दाखेरि पत्रकारिता थियो। अब एक्टिङ नगरे पनि टेलिभिजनमा टिभीमा आइन्छ भन्ने त्यो हिसाबले पत्रकारिता पढियो।
कहीँ न कहीँ टिभीमा
सायद म पत्रकार हुन्थेँ होला, या अरू त I don't know अब त्यसले कहाँ लाग्छ, तर पत्रकार चाहिँ हुन्थ्यो कि यदि यो नभएको।
त्यो पढिरहेको भएर पनि जस कहीँ न कहीँ तपाईँलाई देखिने पेसामा भनौँ न, अझ भन्दाखेरि यो पर्दा यो टिभीको पेसामा त्यो तपाईँलाई तानिरहेको थियो।
हजुर हजुर, हो, त्यसले तानेर थियो।
ओके, सुपुष्पाजी चाहिँ कहाँ हुनुहुन्थ्यो होला, कुन फिल्डमा हुनुहुन्थ्यो होला?
मैले ठ्याक्कै एउटा कुरा याद आइहाल्यो कि हिजो मैले मेरो एउटा साथीले चाहिँ, मैले त्यो हामी 10 क्लास पढ्ने बित्तिकै हामी त्यो डायरी लेख्ने हुन्थ्यो नि, त्यस्तो लेखेर उसले चाहिँ मलाई पठायो कि मैले उसको भरिदिएको पठाएको। अनि त्यसमा चाहिँ के थियो भने यो फेभरेट मुभी भनेर थियो। अनि अब मैले भर्नुपर्ने त्यसमा मेरो फेभरेट मुभी चाहिँ म पछि बनाउँछु अनि सिनेमा हलमा हेर्नु भनेर लेखाएको रहेछु कि दाइ मैले, मसँग छ क्या यहाँ।
ए हो, नाइस।
अनि म कस्तो ल मलाई पहिल्यैदेखि नै यही कुरा गर्न मन रहेछ भनेर अझै त्यो ऊ भएको कि, तर म यसमा हुँदैन थिएँ भने पनि म जे पेसामा भए पनि म एट the and यसमै हुन्थेँ क्या, त्यति चाहिँ 100% हो दाइ।
ओ ओ
ओके, एउटा उहाँले अघि भने जस्तो चिया पसलको दाइले सम्झे जस्तो हामीले तपाईँलाई यो फिल्ममा आउनुलाई कुनै एउटा चिज सम्झिनुहोस् त आज, कोही छ त केही छ त्यस्तो सम्झिने तपाईँले?
मलाई प्रशान्त ताम्राकर सर हुनुहुन्छ नि हाम्रो, उहाँले चाहिँ फर्स्ट टाइम मैले चाहिँ के भनेर मेसेज गरेको थिएँ, म उहाँको एकदमै ठुलो फ्यान थिएँ त्यो बेलामा, म केही थिइनँ त्यति बेला, मलाई सुपुष्पा भट्ट भनेर चिन्ने मेरो नजिकको साथीहरू मात्रै हुनुहुन्थ्यो त्यो टाइममा होइन। अनि उहाँले चाहिँ मलाई, मैले चाहिँ उहाँलाई सर म हजुरको एकदमै ठुलो फ्यान हो है भनेर यता म अप्रिसिएट गर्थेँ उहाँलाई, मैले भनेँ होइन। त्यस पछाडि कुरा गर्दै जाँदा उहाँहरूको एउटा मुभी आइरहेको रहेछ कि, अनि म त्यति बेला एउटा एजेन्सीमा काम गर्थेँ, मोडलिङ एजेन्सीमा, अनि मैले पोर्टफोलियोहरू बनाएको थिएँ। अनि उहाँले चाहिँ मलाई तिम्रो पोर्टफोलियोहरू पठाउ न भनेर भन्नुभयो। अनि उहाँले चाहिँ हाम्रो डिरेक्टर सरलाई पास गरिदिनु भएछ। डिरेक्टर सरले मलाई अडिसन दिन आऊ भन्नुभयो क्या सिधै रणवीरको। अनि अडिसन दिन गएँ म, अनि उहाँहरूलाई चाहिएको जस्तै क्यारेक्टर म भएँ, म एउटा धनगढीको क्यारेक्टर प्ले गर्नुपर्ने थियो बाहुनीको, ठ्याक्कै त्यही नै पाएँ।
रणवीरको
अनि मैले सम्झिनु पऱ्यो भने चाहिँ मलाई इन्डस्ट्रीमा ल्याउने चाहिँ प्रशान्त सर नै जस्तो लाग्छ क्या।
सुरुवातको एक दुई सिँढीमा कसले सहयोग गर्यो भन्ने हुन्छ नि त होइन,
हो
हो हो
त्यसपछि त अब धेरै सहयोगहरू जुट्छ, तर सुरुवात भनेको त त्यति महत्त्वपूर्ण चिज।
हो।
ओके, अब पिताम्बर होइन, चैत्र 29 गते यो फिल्ममा तपाईँहरूलाई स्क्रिप्ट लिएर आइसके पछाडि के के चिजले तान्यो, एउटा चिज मात्रै भनिदिनुहोस् त ठ्याक्कै।
हजुर।
जस्तै कृष्णजी आउनुभयो होला, अनि जस्तो फिल्म भयो भने स्क्रिप्ट आएपछि त गरिँदैन होला है, मैले भनेको थिएँ होइन, एउटा चिज भनिदिनुहोस् त पिताम्बरले तानेको कारण।
त्यो फिल्म जस्तो फिल्म हुन्छ नि, भनौँ न कमर्सियल फिल्ममा हुने सबै एलिमेन्टहरूले भरिभराउ भएको हुनाले एज अ होल प्याकेज नै ला यो बन्यो भने कस्तो बन्ला त भन्ने चाहिँ त्यो क्युरियोसिटीले चाहिँ तानेको हो कि।
भयो त।
किनकि क्यानभसदेखि लिएर त्यो भित्रका क्यारेक्टरहरूदेखि लिएर कथादेखि लिएर सबै कुरा चाहिँ एउटा कमर्सियल फिल्ममा हुनुपर्ने धेरै एलिमेन्टले चाहिँ भरिभराउ थियो कि, त्यसले चाहिँ तानेको हो मलाई चाहिँ।
तपाईँलाई के लाग्छ?
मलाई त मेरो क्यारेक्टर बिहानी भन्ने क्यारेक्टर गरेको छु मैले, त्यही क्यारेक्टरले हो। नेरेसन यसरी गर्नुभयो कि म एकछिन त मैले इमेजिन गरेको क्या आफूले आफूलाई, उहाँले नेरेट गरिराख्दा म आफै इमेजिन गरिरहेको क्या आफूलाई। त्यस्तो धेरै कम हुन्छ नि त नेरेसन वाइज पनि।
सुरुमा जस्तो भन्नु परेन, सुरुमा चाहिँ स्क्रिप्ट सुनाएपछि पारिश्रमिकको कुरा गरिन्छ कि पहिला पारिश्रमिक कुरा गरेर स्क्रिप्ट सुनाइन्छ?
हजुर, होइन, पहिला त स्क्रिप्ट हो, स्क्रिप्ट नै सुनिन्छ।
पहिला स्क्रिप्ट सुनिन्छ अभियसली, होइन र?
स्क्रिप्ट सुनिन्छ अनि पारिश्रमिक कुरा हुन्छ, किन टिम त कसले बनाउँछ भने थाहा भइहाल्छ होइन।
हुन्छ,
अनि पारिश्रमिक मन परेन भने स्क्रिप्ट मन पऱ्यो भने के हुन्छ नि फेरि त
ए गरिन्छ, कम्प्रोमाइज गरिन्छ,
गरिन्छ। स्क्रिप्ट मन पऱ्यो भने चाहिँ गरिन्छ है।
गरिन्छ।
कतिचोटि त्यस्तो कामहरू गरिएको छ, त्यो त धेरै,
हजुर,
स्क्रिप्ट एकदमै मन पऱ्यो, अब आउँछ पारिश्रमिकको पालो, आफूले एक्सपेक्ट गरेको आफूले लिइरहेको भन्दा धेरै तल भयो मानव होइन, कोही हुन्छ नि त्यस्तो, त्यो भयो भने कहिलेकाहीँ कम्प्रोमाइज गरिन्छ।
त्यो त अभियसली गरिन्छ।
कहिलेकाहीँ चाहिँ एउटा आत्मसन्तुष्टि पनि हुन्छ क्या, मैले यो गरेँ, पैसाभन्दा पनि कहिलेकाहीँ चाहिँ ल यतिको फिल्म चाहिँ मैले गरेँ जीवनमा भन्ने खालको पनि हुन्छ।
हो, त्यो त स्टारै भएको व्यक्तिहरू जस्तो दया दाई, विपिन दाईहरूले होइन, सौगात दाईहरूले पनि गरेको उदाहरणहरू धेरै छ कि एकदमै कम रकममा अथवा रकमै नलिकन पनि होइन, कुनै कुनै स्क्रिप्टहरू, कुनै कुनै फिल्म त्यस्तो हुन्छन्, त्यो गरिन्छ।
ओके, अब अहिले सुरुमा मैले भने होइन, अब यति धेरै स्टारहरू हुनुहुन्छ तपाईँहरू, त्यस कारणले पनि दर्शकहरू आउने सम्भावना छ। अहिलेसम्म त सम्भावनै कुरा गरौँ होइन, 29 गते आइपुगेको छैन।
हो,
अब त्यहाँभित्र दयाहाङ राई, प्रदीप खड्का होस् अथवा अनुप विक्रम शाही होस् अथवा प्रमोद अग्रहरी होस् अथवा सौगात मल्ल होस्, रिपिट भएको आर्टिस्टहरू तपाईँको को को पर्नुभएछ अथवा अरू फिल्ममा पहिलेदेखि अथवा फर्स्ट टाइम गरेको एक्टरको हो?
अरू फिल्महरूमा सँगै काम फर्स्ट टाइम गरेको चाहिँ प्रमोद दाईसँग फर्स्ट टाइम, अनुप विक्रम जीसँग फर्स्ट टाइम, अनि त्यसपछि सुपुष्पासँग पनि त फर्स्ट टाइम हो नि हामी फिल्म त होइन,
हो,
ए
गौरव विष्टसँग पनि फर्स्ट टाइम।
उसको त्यो एउटा एडमा त गरेको थियो,
ए एड चाहिँ गरेको थियौँ हामीले, हाम्रो भेट चाहिँ त्यहाँ भएको डिसहोमको एडमा,
डिसहोमको एडमा गरेको थियो।
ए
त्यो एड चाहिँ हामीले लामो समयसम्म खुब चल्यो, थुप्रो मान्छेहरूले हामीलाई चिन्नुहुन्छ त्यो एडले गर्दाखेरि चाहिँ।
एडबाट
अनि त्यो बाहेक अब कृष्णसँगै as a director first time भयो, अरू दिव्यासँग चाहिँ सेकेन्ड टाइम, प्रदीप र दिव्यासँग चाहिँ मैले एक्टरमा काम गरेँ भएर सेकेन्ड टाइम भयो।
एक्टरमा गरेर।
त्यो बाहेक सुरक्षासँग सिनेमा चाहिँ फर्स्ट टाइम हो, योभन्दा अगाडि म्युजिक भिडियो चाहिँ गरेको थिएँ मैले सुरक्षासँग। अरू को कोसँग त्यही नै हो। तिम्रो?
ओके,
मेरो चाहिँ सबैसँग फर्स्ट टाइम होला एक्सेप्ट पुरु दाई। पुरु दाईसँग चाहिँ मैले चपली हाइटमा काम गरेको थिएँ, अरू त सबैसँग
ए दया दाई र सौगात दाईसँग चाहिँ मैले राधामा सँगै काम गरेको छु। सो उहाँहरूसँग चाहिँ
ए
सम्झिँदैछु।
म
जस लगभग धेरैसँग गरिसक्नु भएको रहेछ। सुपुष्पाजीको त सबै नयाँ।
हजुर, नयाँ नै हुनुहुन्छ।
ओके, एनिवे पिताम्बर हेरौँ चैत्र 29 गते। हामी आज पिताम्बरमय हो, धेरै कुराकानी गर्नुभन्दा पनि पिताम्बरको रिलिज डेटलाई हामीले याद गराउनु छ दर्शकलाई।
हजुर,
हजुर,
Thank you so much यो समय दिनुभयो दुवैजनालाई। र फेरि फेरि पनि अब त हलमा होला, फेरि फेरि भन्नुको अर्थ होइन,
thank you.
अब त चैत्र 29 गते।
अर्को फिल्मको बेलामा त हामी यसै गरी स्टुडियोमा भेट्न सकिएला, नत्र भने अब 29 गते 30 सकेछ नि यो महिनाको नि, त पनि थाहा छैन मलाई,
हजुर, 30 छ जस्तो लाग्छ।
30 छ
30 अथवा 1 गते 2 गते हामी लगातार हलमा हेर्छौँ होला।
हो हो,
पिताम्बर।
मैले अहिलेदेखि भनिरहेको छु कि यो फिल्मले पनि एउटा रेकर्ड राखोस् होइन, चाहे इन्कममा रेकर्ड राखोस्।
हजुर, हो, धेरै पछि यस्तो भएको छ, कुनै कुनै फिल्महरू वर्षमा एक दुईचोटि यस्तो फिल्महरू आउँछन् जसले चाहिँ कमर्सियल रूपमै यस्तो ठुलो हाइप बनाउने, अडियन्समा एक्सपेक्टेसनहरू यत्रो ठुलो जगाउने, क्युरियोसिटी होइन, र त्यस्तो फिल्महरू वर्षमा एक दुईवटा मजा आउँछ कि त्यो ठुलो हाइप बनाएका के होला कस्तो होला, एउटा उत्सव जस्तै एउटा समारोह जस्तै बन्छ होइन। त्यो मध्येको यो वर्ष चाहिँ पिताम्बर बनेको छ होइन, अब 6 महिनापछि सायद बलिदानले त्यस्तो गर्ला होइन। सो त्यो हुँदाखेरि चाहिँ मजा आउँछ होला कि त्यो मान्छेमा क्युरियोसिटी, कति व्यापार गर्ला, कस्तो होला फिल्म होइन, यति धेरै आर्टिस्ट छन्। सो यो क्युरियोसिटी, जति अडियन्स क्युरियस हुनुहुन्छ त्योभन्दा दोब्बर हामी पनि डर पनि छ, क्युरियोसिटी पनि छ, धेरै इमोसनहरूले भरिभराउँछौँ कि। सो चैत्र 29 व्यग्र प्रतीक्षामा छौँ हामी।
ओके, पक्कै पनि अब सुरुको दिन अथवा 2 दिनमा 1 करोड कमायो भने 2 करोड कमायो भने त्यो फिल्मले त 2 करोड कमाइसक्यो, जानुपर्छ हामी पनि, राम्रो भएर त कमायो होला भनेर।
हो,
हजुर,
5 करोड कमायो भने त्यसले 10 कमाउँछ अनि 20 कमाउँदै जान्छ होइन। जति धेरै माथि गयो त्यो कमाइको
हजुर,
त्यति नै हुन्छ।
ग्राफ झन् बढ्दो रहेछ, किनभने
हो,
हजुर,
दर्शकलाई हामी पो छुट्छौँ कि त्यो राम्रो फिल्म आइरहेछ अरे, सबैले हेरिरहेछ, उसले हेऱ्यो भने मैले किन नहेर्ने भन्ने हुँदो रहेछ। भनेको त माउथ पब्लिसिटी त्यति इम्पोर्टेन्ट हुँदो रहेछ।
एक्ज्याक्टली, हो।
Thank you so much समय दिनुभयो।
Thank
thank you दा, thank
Thank you.
you, thank you.
you.